यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। समयमै सचेतना अपनाऊ, फेरि लकडाउन गर्नुपर्ने परिस्थिति नआओस् प्रधानमन्त्री ओली। एमालेका कार्यकर्ताले अर्को मदन भण्डारी भेटियो भनेपछि ओली आतंकित भएर गुटबन्दी गर्न लागे प्रचण्ड। एकाएक प्रधानमन्त्री ओलिले गरे यति ठूलो घोषणा, देशैभरि हैला खैला, प्रचण्डको सातो गयो। केही दिनभित्रै नयाँ सरकार बन्छ, अबको चुनावमा चौथो नम्बरमा पुग्ने पालो केपी ओलीको हो अध्यक्ष प्रचण्ड। नेपाल खनाल समूहले पर्सामा पनि गठन गर्यो समानान्तर कमिटी। सरकारले गरेको काम नदेखी केही मान्छे विरोधमा लागे प्रधानमन्त्री ओली। अविश्वासको प्रस्तावमा ठोस रूपमा कतैबाट समर्थन पाउन नसकेको प्रचण्डको खुलासा। र कर्मचारीसँग प्रचण्डको गुनासो, मिलेकालाई जबरजस्ती डिभोर्स गर्न लगाइयो, पुनर्मिलन गर्न चाहन्छौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल खनाल समूहको नेकपा एमाले पर्सामा पनि समानान्तर कमिटी गठन गरेको छ। पार्टीको भेलाले जिल्ला कमिटी अध्यक्ष बालगोपाल थापाको अध्यक्षतामा समानान्तर कमिटी घोषणा गरिएको बताइएको छ। कमिटी गठनमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित नेताहरू घनश्याम भूषाल, नगेन्द्र राज चौधरी, रामचन्द्र शाह नेताहरूको उपस्थिति भएको थियो। कमिटीका अध्यक्ष सहित सबै पदाधिकारीहरूलाई वरिष्ठ नेता माधव कुमार नेपालले आजै प्रशिक्षण तथा शपथ ग्रहण समेत गराएका छन्। सर्वोच्च अदालतले नेकपा खारेज गरेर एमाले र माओवादी बिउताइदिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सङ्घर्ष चलिरहेको छ। दर्शकबिन त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै नयाँ सरकार बन्ने बताएका छन्। माओवादी केन्द्र कर्णाली प्रदेश सम्पर्क समितिले शनिबार पेरिस डाँडामा आयोजना गरेको भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले नयाँ सरकार बन्ने पर्ने भएको समेत उल्लेख गरेका छन्। यो केपीले त बर्बादी पार्ने भयो भनेर नेपाली काङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु, जसपाले पनि ठिकै छ भनेको छ। हामी सल्लाह गर्छौँ र टुङ्गाउँछौँ भनेको छ। केही दिनभित्र नयाँ सरकार बन्छ र बन्नु पनि पर्छ। उनले भने जसपासँग र नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव कुमार नेपाल झलनाथ खनाल पक्षसँग मोर्चा बनाएर जान सकिने उनले उल्लेख गरेका छन्। उनले अबको चुनावमा केपी शर्मा ओली नेतृत्वको एमाले चौथो नम्बरमा पुग्ने समेत दावी गरेका छन्। मोर्चा त बन्छ, बन्छ र बनाउनै पर्छ। हामी र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिरहेकै छ। जसपाका नेताहरूसँग पनि हाम्रो उहिलेदेखि मिल्दै आएको हो। नेपाली काङ्ग्रेससँग चुनावमा तालमेल भयो भने पनि ठूलो कुरा हुन्छ। प्रचण्डले भने पत्रकार महासङ्घको चुनावमा मोर्चा बनाएर हामीले ओलीलाई चौथो नम्बरमा पुर्याएको छ। आउने चुनावमा हामीले राम्रोसँग मोर्चा बनायौँ, इमान्दार भयौँ र मेहनत गर्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपी ओलीको हो। त्यसपछि उनको विघटन सुरु हुन्छ। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपामा आफ्नो भूमिका देखेर पूर्व एमालेका नेता कार्यकर्ताले अर्को मदन भण्डारी भेटियो भनेर उत्साहित हुने गरेको बताएका छन्। अध्यक्ष प्रचण्डले आफूले सञ्चालन गरेको केन्द्रीय समिति बैठक र प्रशिक्षणलाई हेरेर पूर्व एमालेका नेता कार्यकर्ता उत्साहित हुन पुगेको बताएका छन्। उनले नेकपामा आफ्नो भूमिका बढ्दै गएपछि केपी शर्मा ओली आतंकित बनेको र देशी विदेशी प्रक्रियावादीसँग मिलेर पार्टी फुटाउने अभियानमा लागेको आरोप समेत लगाएका छन्। केही पूर्व एमाले आएर भने कमरेड तपाईँले केन्द्रीय समिति बैठक सञ्चालन गरेको पनि हेरियो, तपाईँको प्रशिक्षण पनि सुनियो, हामीले मदन भण्डारी भेटियो, उहाँहरूको भावना त्यो थियो, अर्को मदन भण्डारी भेटियो भन्ने थियो। अध्यक्ष प्रचण्डले भने यसबाट केपी ओली लगायतका दक्षिणपन्थी आतंकित भए, खाने भयो माओवादीले, लाने भयो प्रचण्डले भन्ने भएपछि देशी विदेशीसँग मिलेर प्रचण्ड र माओवादीलाई नसिद्धाउने हो भने हाम्रो केही रहने भएन भनेर षड्यन्त्र र गुटबन्दीमा लागे। भित्री र गोदी कुरा यही हो, प्रचण्डले खुलस्त रूपमा बताएका छन्। अध्यक्ष प्रचण्डले ओली विरुद्ध मोर्चाबन्दी सुरु भएको बताएका छन्। उनले एमालेको एक समूह जसपासँग मोर्चा हुने र काङ्ग्रेससँग सरकारमा सहकार्य र चुनावमा तालमेल हुन सक्ने उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताले देशभन्दा व्यक्तिगत स्वार्थका लागि लड्नेहरूको पहिचान गर्न नसकेसम्म विकास निर्माणको कामले दिशा लिन नसक्ने बताएका छन्। उद्योग वाणिज्य दिवस कार्यक्रममा बोल्दै उनले भने, देश र व्यक्तिको स्वार्थलाई जनताले नछुटाएसम्म यस्तो परिस्थिति आइरहन्छ। देश बनाउने सङ्कल्प र अठोट लिन सक्नुपर्छ। जनताले सही र गलत छुट्याउन सक्नुपर्छ। राजनीतिक परिपक्व नभएसम्म देश विकास हुन नसक्ने उनले दावी गरेका छन्। सरकार सबैको साझा भएकाले समस्या समाधान गरेर अगाडि बढ्ने पनि उनको भनाइ छ। सरकारले एउटै गन्तव्य हेरिरहेको छ, समृद्ध नेपाल सुखी नेपाली नै सरकारको गन्तव्य हो। उनले भने, गएको वर्षमा पनि सरकार विरुद्ध विभिन्न परिदृश्य देखिरहे, अहिले पनि देखिरहेको छु, तर सरकारको आफ्नो काम गर्न छाडेको छैन। सरकार परिवर्तन खेल भइरहेको भए पनि त्यसको आवश्यकता नरहेको दावी गरेका छन्। सरकारले जनताको पक्षमा निरन्तर काम गरिरहेको सुनाउँदै उनले भने, सरकारले गरेको काम नदेखी त्यसको विरोधमा लागेका छन्। लखनऊको घोडाले पनि बाटो बनेको देख्छ, जो त्यही बाटोमा हिँड्छ त्यसैले त्यो बाटो नदेखे चाहिँ गरिरहेको छ। कोरोनाबाट बच्नका लागि स्वास्थ्य मापदण्ड पालना गर्न समेत उनले आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी कोरोना भाइरस पुनः प्रकट भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गर्दै सबैलाई सचेत रहन तथा सावधानी अपनाउन आग्रह गरेका छन्। समयमै सचेतना अपनाऊ, पुनः बन्दाबन्दी गर्नुपर्ने परिस्थिति नआओस्, सङ्क्रमणको गति जसरी पनि रोक्नुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेका सुरक्षाका उपाय र निर्देशनको पूर्ण पालना गर्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी उता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन गर्न अब ढिला नहुने बताएका छन्। काठमाडौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन गर्न ढिला नहुने बताएका हुन्। जसपाले एक दुई दिन आन्तरिक छलफल गर्ने भनेको र काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले बर्बाद गरेको भन्दै सरकार गठनका लागि पहिलो पटक प्रयास गरेकाले छिट्टै सरकार बन्ने बताएका छन्। पार्टीको कर्णाली प्रदेश सम्पर्क समितिको भेला तथा प्रशिक्षणमा उनले एजेन्डा मिल्नेहरूसँग मोर्चाबन्दी गरेर बढिने उनको भनाइ छ। त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा नयाँ विकल्प प्रस्तुत गर्ने प्रयत्नमा काङ्ग्रेस रहेको बताएका छन्। गृह जिल्ला तनहुँको दमौलीमा शनिबार पत्रकारसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले वर्तमान सरकारले जनभावना अनुसार काम गर्न नसकेकाले काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको पहल थालिएको बताएका हुन्। शुक्रबार मात्रै नेपाली काङ्ग्रेसको नेतृत्वमा तीन दलबीच भएको छलफल सकारात्मक दिशामा अगाडि बढेको वरिष्ठ नेता पौडेलले जानकारी गराएका छन्। जनता समाजवादी पार्टी जसपाको नेतृत्वमा सरकार बनाउन काङ्ग्रेस तयार छ भन्ने प्रश्नमा वरिष्ठ नेता पौडेलले त्यस विषयमा आफूले कहिले नबोल्ने बताएका छन्। नेकपा पार्टी एक हुँदा विगतमा केन्द्र र दुईवटा प्रदेश सरकारमा अविश्वास प्रस्ताव आउँदा काङ्ग्रेसले उक्त मौका गुमाएको बताउँदै पौडेलले भने, काङ्ग्रेसले त्यो बेला ठूलो मौका गुमायो, अब आउने मौका पनि गुमाउने हो भने टाउकामा हात राखेर बस्नुको विकल्प हुँदैन। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसकै केही नेताले चुनाव भनिरहेका सन्दर्भमा जनतालाई भोटकै लागि मात्र प्रयोग गर्न नहुने धारणा राखेका छन्। जनताले भोट हालेपछि त्यसको परिणाम निस्कनुपर्छ, त्यसले उपलब्धि प्राप्त गर्नुपर्छ। नेता पौडेलले भने केवल जनता भोट मात्रै हालिराख्ने मेसिन हुन् भन्दै प्रश्न गरेका छन्।